माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
पैसा भन्ने चिज के गर्ने, सबैलाई अब के गर्ने, हात अब के महादेवको त त्रिनेत्र बल छ भनेदेखि अब मान्छे हो, अब के गर्ने, पैसा भनेपछि कहाँबाट पनि आइरहेको रहेछ ल। ठिकै छ, अब आफूलाई यहाँ यस्तो काम न कामको भ्याइ नभ्याइ छ, ठिकै छ, अब के गर्ने, दिनै पर्यो, अर्काको पैसा अब दिन्छु भनेपछि दिनै पर्यो।
म पाठशाला गएँ है आमा।
ल ल, राम्रोसित जा, यत्रो दिनपछि पाठशाला जान पाएछस्, राम्रोसित पढेर आइज।
हवस् आमा। कपुरी क,
खरायो ख,
खरायो ख, गाई गोडे ग।
गाई। हो, अब यताबाट घुमाऊ। हो, यहाँ अब तल झार खुट्टा। हो, माथि धर्को देऊ।
गुरुबा, मेरो बाले कुरा गरेको सुनेको, हजुरलाई त कस्तै कुरेर बिरामी हुनुभएको थियो अरे नि, बिसो भयो र?
नेपाल सर्दी हिँड्दै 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 आएको, पानी नि कतैतिरलाई ए पात ल्याएर पानी खानु पर्यो।
ओहो, टाउको दुख्न चट्टै त बिसो भयो त। बाले त भन्थे अब बिसो हुन्छ भनेर, बाले कहाँ झुट कुरो बोल्थे र अनि अब हो बिसो भयो मलाई त। पहिले औषधि नै रहेछ यो धारो त। ल
ल ल, चिया चाहिँ आमाले मिठो बनाउनु हुँदो रहेछ।
कस्तो भोक लाग्यो आज, यही आफ्नै गाउँकै पसलमा चिया खानु पर्यो एक कप। मलाई चिन्नु भएन?
खोइ मैले अलि ठमाउन सकिनँ खोइ।
ए म त्यो तलहरूको साधुरामको छोरो के जेठो, अहिले चिन्नुभयो?
ए है, तपाईँको भाइ मदनसँग गयो नि?
मेरो भाइ नि गयो र।
ए गयो नि, उनी गयो। मेरो छोरो नि पत्ता नपाइकन ऊ मदनसँगै नेपाल गएछ। ए मुखिया बा छोरोसँग नि काम गर्नुहुन्छ तपाईँले?
म मुखिया बाको छोराको नि काम गर्छु नि त। त्यही फेरि यो कुरो मुखिया बालाई भन्ने होइन नि, यो त गोप्यमा राख्नुपर्छ कुरो। ए मुखिया भाइ, ए मुखिया भाइ, पह पह,
ए किन र आएको दाइ?
त्यो गाउँतिर सबैजनालाई बटुलेर होइन त्यो मकैको 2-3 दिन गोड्नुपर्छ नि, त्यो भनेर फेरि मैले सम्झाएको। ल म चाहिँ हिँडेँ।
ए हस् दाइ हस्, म भनिहाल्छु नि, अहिले जाँदाखेरि म गाउँतिर भन्दै जान्छु।
ल ल ल।
ल म माइत हिँडी अब के के गरेर बस्न पर्ने हो, बाख्रा कुखुरा बस्तु घाँस पानी, त्यहाँ पसलतिर जाने यताउता जाने, दायाँ बायाँ कहीँ होइन नि, त्यहाँ घरको सुसार गर्ने बस्ने के गरेर बस्नु पर्ने हो।
ल श्राद्ध सक्ने बित्तिकै अब सुरु गर घरतिर फर्किहाल्ने, असिना आएछ वर्षौँ वर्ष बस्ने होइन नि,
ल बाउलाई नि अलिक छिटो छिटो गर्नु है, म घर जानुपर्छ भन्नु पर्ला नभए।
भन्न त परिगयो नि। बुढी पनि माइत हिँडिहाली, अब बेला भइसक्यो।
घर पनि आइपुग्यो। ल ढोकामा त तालचा लगाएर बा आमा कहाँ गएछन्, बाहिरतिर गए जस्तो। उहाँदेखि हिँड्दै आएको, ढाड पनि धेरै थकाइ लागेको छ। अब बा आमा कतिखेर आउने हो? अब थकाइ लागिसक्यो, बा आमालाई भेट्न हतार भइरहेछ। हिँडिराख्नु पऱ्यो। कहाँ गयो होला नि त, बाहिरतिर जानुभयो होला घाँस काट्न। भाइ पनि अब नेपाल गइहालेछ। भाइ पनि ढोका खोलेर बस्थ्यो होला, भाइ पनि उता गइहालेछ बा आमालाई एक्लै छोडेर। आफूले कस्तो बाको न्यास लगाइरहेको थियो, बा कहाँ जानु भएछ भने।
बाटो त यस्तो सजिलो, अब वस्तु भाउ नपाल्नु नि भएन, वस्तु भाउ धेरै पालेपछि यस्तै हो, अब के गर्नु। उस अब वस्तु परै रहेछ, घाँस हालिदिनु पर्ने। बुढी पनि माइत गइहाली, अब कहिले आउँछ र मलाई अब आनन्द होला। ल खाऊ पेटभरि। अब को आएछ मेरो घरमा?
आमा अनि बा दर्शन ढोकरे कहाँ जानु भएको हजुर?
ओ भाग्यमानी बाबु, भाग्यमानी। ओ
मेरो बा
मेरो जेठो छोरोमा आएछ बाबु।
आमा बोल्नु बा बोल्नु
के कति वर्षमा आइपुगेछ बाबु छोरो?
बा हजुरले सन्चै छ है?
सन्चै छ बाबु, सन्चै छ, के गर्नु आज त नि आमा माइत गइरहेछ, भोलि श्राद्ध छ अरे भनेर।
अनि आमा खोइ त बा? हो रे, ए झन् आमालाई नि भेटौँ भने आमा बा माइत गएको बेला परेछ है।
अब भेट भइहाल्छ नि,
बा त कस्तो बुढो भइसक्नु भएछ, हेर्नु
बुढो भइएन त, अब छोरो बाहिर गएको अब
बा कस्तो कस्तो दुब्लाउनु भएछ, बुढो हुनु भएछ बा।
दुब्लाइहाल्छ बाबै। अब के गरौँ, अब जे गर नगर आफैले गर्नु पर्ने।
मेरो बा
अब त पनि अब नेपाल गइहालिस्,
हेर यो पनि च्यात्तेछ।
अब भाइ पनि हिँडिहाल्यो,
त्यही पनि भाइले पनि हजुर छोडेर गएछ भने किन गयो होला?
अब
बा आमाको यस्तो बुढेसकाल लागेको बा आमाको यस्तो स्याहार सुसार गरेर बस्ला भने त त्यो पनि गएछ।
भाइ पनि नेपाल जान्छु भन्थ्यो, भेटघाट भएन त।
मैले भेटिनँ नि, म त यहाँ माथि आएपछि म त थाहा पाएको भाइ पनि उता गएको भनेर। हेर कपाल पनि फुलेछ मेरो बाको।
ल फुल्यो बाबै फुल्यो, के गर्नु त अब।
अब म आइहालेँ नि बा, अब चिन्ता नगर बा है,
ल अब बसेर बाबुआमा पाल्न पर्यो, अब
म पालिहाल्छु नि म। अब म त्यही त बाबाआमाको धेरै न्यास लाएर म बाबाआमालाई पाल्ने भनेर आएको।
ल पाल्न पर्यो, पाल्न पर्यो, अब के गर्नु।
ल आमा अब कहिले आउँछिन्?
अब भोलि आउँछु भनेर गएको छ, अब कहिले आउँछ।
ए ल ल,
अब
ए गाई बस्तु पनि धेरै पाल्नु भयो होला हजुरले त, थुप्रो पाल्नु भयो।
छ नि थुप्रो, चार पाँचवटा गाई बस्तु छ, अब त्यो अल्ला अब स्याहार सुसार गर्नु परेको, घाँसपात काट्न परेको, भकारो सोर्नु परेको, बाबै के गर्नु दुःख छ गाउँमा बसेर।
पऱ्यो बा पऱ्यो। अब म आइहालेँ, अब बा आमाले म सुख दिएर पाल्छु नि बा, अब चिन्ता मान्नु पर्दैन है।
ल हुन्छ हुन्छ हुन्छ।
ल ल, ताजा पनि लाएर जानु भएको रहेछ बारीमा।
ओहो ल
ल जाउँ जाउँ, भित्रै घर जाउँ।
अब भित्रै गएर बसौँ।
ल मैले बालाई मैले यहाँ लुगा ल्याइदिएँ है बा, यी हेर्नु त, यी यी।
हजुर। ओ ओ ल गजब भयो। ल ल ल
ल ल हिँड्नु बा, ल जाउँ जाउँ। ल म खोल्छु नि त, खोइ छोड्नु त बा,
म खोलिहाल्छु नि आफै।
म खोल्छु, छोड्नु छोड्नु, अब म खोलिहाल्छु नि। अब अहिले के दुःख। ल हिँड्नु बा भित्र। ल
ल अब बाउ छोरा यता बसौँ नि त, यता बसौँ।
ए हस् बा हस्,
अब तातो पानी तताउँ खाउँ, अरू त के खानु खोइ।
हुन्छ नि बा हुन्छ। ए बाले त अहिले त अर्कै चुलो बनाउनु भएछ नि त।
ए धेरै राम्रो नि।
म जाँदाखेरि त यस्तो ढुङ्गाको थियो, अहिले त यस्तो बनाउनु भएछ ल बाले त।
अब के हो
ल अब पनि बिहान बाले होला, अहिले निभेर रहेछ है।
मिलेको छैन,
ल बल्यो त दाउरा त सुके दाउरा भएर होला।
बल्छ नि सुकिया दाउरा। अब खडेरी चाहिँ त्यो पानी पर्दैन बाबै, अब के गर्नु
अँ भने है, त्यही त भने बा। त्यो टुकीपट्टि बाल न, कस्तो अँध्यारो भयो।
हो।
मै बाल्छु। ल बा आमा पनि अब सराद देखाउन माम घर जानु भएछ है।
अब तेरो आमा पनि अब माइत गइहाली, अब आफू एक्लै घरमा, अब के खानु के गर्नु, अब मिठो चोखो खाउँ भने अब घर केही छैन। मुखिया बा घरबाट एक पाथी कोदो मागेर ल्याइयो, ल्याएर घर जाँतोमा पिनियो, मजाले ढेँडो पकाइयो, खाइयो।
ए ए
त्यहाँबाट अब ढेँडो खुवाइयो भाइलाई।
ए साँच्ची, अनि भाइ चाहिँ अनि किन गयो त नेपाल, अनि यस्तो बुढेसकालको बा आमालाई छोडेर भने?
अब गाउँमा चाहिँ नि पाठशाला खोले, बच्चाहरू पढाउने भने।
ए
त्यहाँबाट चाहिँ नि अब लौ त भनेर तेरो भाइ मदनलाई चाहिँ नि पार्सल पठाएँ। पार्सल पठाउँदा अब कसैले चाहिँ नि अब के लिएर आ भनेको थियो। अब घर आयो, बारीमा गएर रायो साग चोरेर लगेछ।
दर्शन हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रियाचन ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।
ए अनि कस्तो सोध्दैन यसो गर्ने बारेमा गएर रायो साग चोरेर लगेर त्यसले?
अनि सोधेन, मसँग सोधेन, उसो आफू खुसी चाहिँ नि चोरेर लगेछ।
ए ए
ए घरमा खाने तरकारी छैन त पार्सलमा चाहिँ नि मास्टरलाई चाहिँ नि तरकारी खुवाउनलाई बारीबाट साग चोरेर लाने भनेर मैले एक थप्पड चाहिँ पिटिदिएको थिएँ।
अँ ए त्यो त ठिकै हो नि, अब घरमा साग चोर्दा त चोरी बानी लाग्छ होइन, त हानेर ठिकै भयो।
त्यही त
अनि त्यही हजुरले एक चर्कन हाने भएर चाहिँ त्यो हिँड्या हो र?
मैले पिटिदिएँ, म नि जान्छु नेपाल जान्छु भन्यो, ल जा त जा भने।
ए त्यति एउटा सानो रिसमा त्यो नेपाल गएछ त यस्तो बुढेसकालको बा आमालाई छोडेर, त्यो पनि अब अल्लारे बेला गयो।
ल रे बेला
ए कस्तो डर नलागे, राति नै उठेर गएछ त ल।
है,
अब
डरै नमान्ने, अब के गर्ने हो।
त्यही त भने, अब अल्लारे बेलामा डर हुँदैन के, त्यही भएर होला। ठिकै छ नि त, ठिकै छ। अब के गर्ला नि त उता गएर पनि।
गर्ला अब दाइलाई भेट्छु पनि भन्थ्यो, अब भेट्यो कि भेटेन।
ए त्यस्तो पनि कुरो गरेको थियो। अब त्यो रिस्कको झोकले अब अल्लारे बेलामा अब नेपाल हिँडिहाल्यो। अब नेपालमा धेरै दुःख पार्दो रहेछ नि त बा।
हो।
म पनि अब पहिला गएर एउटा होटेलमा काम गरेको थिएँ, अनि त्यहाँ पनि मलाई चोर जस्तो लगाएर निकालिदियो। अनि त्यहाँबाट अनि काम खोज्दै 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 हिँडेको, काम कहीँ पाइनँ बा। अनि धेरै दिन भएको थियो मैले भोक लाए पनि।
धेरै दुःख पाइछस् बाबु।
मैले धेरै दुःख पाएँ। अनि म अनि एउटा यस्तो पार्टीमा सुतिरहेको थिएँ। अनि बिहान उठ्दाखेरि त अनि त्यो एउटा मन्दिर देउता रहेछ नि, देउतालाई घुम्दाखेरि एउटा खानेकुरो पाएँ मैले त यस्तो यस्तो, त्यसको नाम चाहिँ बम रहेछ।
ए
अनि त्यो खाएँ। अनि पछि चाहिँ मैले काम पाएँ, अनि काम पनि गरेँ, अलिअलि पैसा पनि कमाएको थिएँ। अनि पहिलोचोटि गरेको कामको मान्छे मेरो पैसा पनि लुट्दियो बा।
ल हेर त्यो,
फेरि त्यस्तो पनि हुँदो रहेछ नि नेपाल सहरमा त, पैसा त लुटिहाल्दो रहेछन्।
ल
अब त्यसले के के गर्छ, त्यसले पनि दुःख पाउँछ।
अब पैसा
पैसा कमाए पनि राख्न पाउँदैन होला, त्यसको पनि लुटिदिने होला।
पाउँदैन, लुट्छ लुट्छ,
पहिलो कुरो त अब फेरि कामै पाउँदैन नेपाल सहरमा।
पाउँदैन,
अनि त्यस्तो भयो, त्यसलाई पनि दुःख पाउँछ, नराम्रोसँग दुःख पाउँछ।
दुःख पाउँछ दुःख पाउँछ।
म त बल्ल बल्ल काम पाएँ बा। अनि एउटा फुच्चेलाई त मैले भेटेको थिएँ। म नि साह्रै भोक लागेर मैले पसलबाट एउटा खानेकुरो किनेर त्यसले यता यस्तो पेटी जस्तोमा बसेर खान लाएको थिएँ। एउटा फुच्चे साह्रै भोक लाग्यो भनेर आयो। अनि मैले त्यसलाई त खानेकुरो दिएको थिएँ कि भाइ त्यही पो पऱ्यो कि क्या हो?
होला पनि अब दाइले भाइलाई चिनेन, भाइले दाइलाई चिनेन, त्यही होला पनि,
हो त्यही होला छ। अब त्यसले पनि अब गाउँबाट आएको भन्थ्यो न, त्यही पो पऱ्यो कि क्या हो?
त्यही पऱ्यो होला होला होला,
ल त्यही हो रहेछ भन्दा त्यसले साह्रै दुःख पायो। ल कति दिन भइसक्यो भोकले रन्थनेर कालो निलो मुख लगाइरहेको थियो।
पायो पायो ल। अनि ए
त्यही भाइ मदने पो हो कि क्या हो?
होला होला, त्यही नै हो कि क्या हो।
ओहो, तर मैले त्यसलाई चाहिँ 5 रुपियाँ पनि दिएँ।
अनि
मैले त्यो बम हो कि त्यो के दिएको थिएँ, त्यही खाएको थियो। तर नेपाल सहरमा त्यस्तो मान्छे त धेरै हुन्छन्, त्यो चाहिँ होइन होला, त्यो नहोस्, त्यस्तो दुःख चाहिँ नपाओस् मदन हाम्रो भाइ है।
खै अब के गर्ला, अब
तर अब
केही न केही काम पायो भने त अब दुःख नपाउला कि।
नपाउला, तर काम पाउँछ होला, त्यो सोझो छ। 6-7 दिनमा फेरि जान्छु, अनि गएपछि म एकपल्ट खोज्छु नि त बा भाइलाई।
अब कहाँ अब बल्ल बल्ल आइपुगे, अब तँ पनि अब कहाँ चाहिँ नि अब हामीलाई छोडेर जाने कुरो गर्छ यो।
त्यो बा अलिक पैसा कमाइन्थ्यो कि भनेर हो।
होइन अब त्यो पैसाको लोभै नगरौँ, अब हामी पनि बुढापाका भयौँ, अब घरमा बसेर यसो यता त्यता गर्नु पऱ्यो, अब बाबुआमाको स्याहार सुसार गर्नु पऱ्यो नि त, जेठो छोरो भएर के गर्नु।
त्यो त हो बा, त्यो त हो बा, हो, त्यो त हो बा। अब अलिक पैसा कमाइन्छ कि अलिकति बा आमाले सुखमा राख्न पाइन्छ कि भनेर हो। अब पैसा ठुलो त होइन, यस्तो मेरो बिचरा बा हेर दुब्ला यस्तो हुनुभयो।
होइन पैसाको लोभमा नफसौँ बाबु,
त्यो नि हो बा,
अब यहीँ बसौँ, यसो यसो अब कमाइ गरौँ खाउँ।
त्यो नि हुन त हुन्छ बा। अब यस्तो बुढेसकालमा बा आमालाई छोडेर अब फेरि अब भाइ पनि हिँडिहालेछ रिसले।
अब त्यो पनि मदनी पनि अब घुम्छ घुम्छ आइहाल्छ नि घर,
त आउनु त आउँछ, आउने नै घरमा त हो नि।
आउँछ आउँछ। अब तेरो हजुरबा पनि अब बर्मातिर जाने गएको थिए,
ए साँच्ची के काम गर्न गएको थियो नि मेरो बा, हजुर बा?
अब उताबाट अब माली काम गर्छु भन्थे, अब के के गरेँ भन्थे, अब के काम हो।
ए माली काम, माली काम भने त त्यो फुल बिरुवाहरूको रेखदेख अनि हेरविचार गर्ने जस्तो लाग्छ मलाई पनि।
होला अब के गर्नु, अब फेरि फर्केर आएपछि अब अलिअलि कमाएर ल्याएको होला नि, आएर यति घर बनाइयो।
त्यो त रमाइलो हुन्छ होला त्यो काम गर्न त। ए यो चाहिँ हजुरबाको पालामा बनाएको घर हो, त्यो भएर बलियो रहेछ भने हजुरबाको पालामा बनाएको घर हो।
अब हो बलियो छ बलियो छ बलियो छ,
ए अनि यो चाहिँ अनि हाम्रो हजुरबा उता बर्मामा माली काम गरेर अनि पैसा कमाएर ल्याएर बनाएको घर हो यो।
हो हो।
ए साँच्ची बा, मैले पनि अलिअलि पैसा कमाएर ल्याएको थिएँ।
अनि
हेर्नु त बा, यी ल राख्नुहोस् यो, यी ल हेर्नु त यी।
ल हेर ते, ल हेर, अब यही पैसा भएपछि त अब यी गाउँमै बसौँ, घरमै बसौँ, यसो चाहिँ नि अब खेतीपाती गरौँ खाउँ, अब बाहिर जाने कुरो नगर छोरो। अब
हुन्छ हुन्छ बा, यी मैले बालाई चुरोट पनि ल्याइदिएको छु, यी हेर्नु त बा।
ओहो ल हेर त्यहाँ चुरोट पनि लिएर आएछ।
यी यो चुरोट त अनि यो देउराली चुरोट हो रे नि त बा।
कसले? हो हो, देउराली चुरोट हो।
अँ
अब होइन बाटा कसलाई भेटेर चुरोट झिकेर दिन्छ? फोहोरे बट्टा छ नि त यो, कि आफै खान्छ चुरोट?
यस म खाँदिनँ नि बा। मैले त्यही माथि पसलमा, उता माथि पसलमा मोतेलाई भेटेको थिएँ, अनि मोतेले नै भने, अनि बाले त देउराली चुरोट खान्छन् भने भएर अनि मैले देउराली चुरोट किनिदिएको, अनि मोतेलाई पनि दिएको एउटा, अनि मोतेले खाएको नि बा।
ए ए ल ठिक छ, ठिक ठिक छ, ठिक छ ल।
म यस्तो चुरोट केही नि खाँदिनँ। मैले त्यो अस्ति उहाँ उता नेपाल सहरमा थाहा थियो क्या, एउटा साथीले भन्थ्यो यो त खानेकुरो होइन रे भन्थ्यो, तर मेरो बाले चाहिँ खान्छन् भने यो खायो भने त मान्छे रोग लाग्छ अरे नि त नि।
ए
अब मेरो बा पनि नखानु है, यो त चुरोट खानु हुँदैन अरे नि त नि बा।
होइन, अब अलिअलि खाइन्छ, अब खाने गरेको छ।
अब यो धेरै चाहिँ खानु हुँदैन है बा।
अब यसले अब अलि दिनलाई पुग्छ।
अब यो भिथारे भिथारे गरेर खानु छोड्नु पऱ्यो के, खानु हुँदैन अरे, यो त रोग लाग्छ अरे यतातिर पेटतिर के के हुन्छ अरे के बा है।
हुन्छ हुन्छ हुन्छ। हो
त्यही पनि अब बाको माया लाएर नि।
ल।
अनि हेर्नु त बा, मैले हजुरले लुगा ल्याइदिएछ, हेर्नु त यी।
ओहो लुगा पनि ल्याइदिएको?
मैले ल्याइदिएछ।
ए झोलै ल्याइदिएछ ल छोरोले।
तर मैले आमालाई पनि ल्याइदिनु लागेको थिएँ, त्यो किन्ने पसलमा त आमाको त लुगै रहेनछ भने।
अब लौ हेर त्यहाँ कस्तो पसल होला त्यो।
अब त्यो लगाएर के के गर्यो भने त सिलाइदिन्छ अरे, अब यस्तो सिलाएको चाहिँ पाउँदैन अरे के।
अब ए ल
त्यही भएर अनि मैले बालाई चाहिँ ल्याइदिएँ।
अब अलिक पछि जाँदा लिएर आउँला नि त बाउ छोरा गएर।
भोलि पछि जाउँला है। यताबाट हामी फेरि जाउँला नि त है उता। अझ अनि आमा चाहिँ अब कहिले आउँछन् कुनै मामाहरूबाट?
खोइ अब भोलि आउँछु भनेर गएको थिएँ। अब अलि दिन बस्न लाग्यो कि घर आने यही हो, मिठो मसिनो खान पाउने होइन। अब माइत गएपछि मिठो मिठो खाना दिइहाल्छन्, त्यही भएर नि बसिरहेको हो नि।
त्यो नि हो बा। अब गफै गफमा यत्रो रात परिहाल्यो, के गर्ने त बा?
त्यही त।
सुत्ने कि बालाई भोक लाग्यो होला, पानी तताएर खाने त बा?
अब पानी तताएर नखाउँ कि बाबु, अब निन्द्रा लागिरहेछ। अब गएर बुग्लुक्क सुत्नु पऱ्यो, एक निन्द्रा मजाले लागिहाल्छ है।
त्यही त नि बाले यस्तो राम्रोसँग खानपान भएन, खान नपाएर होला आमा पनि अब माइत गएर टन्न खाएर आउँछु भनेर जानुभएको।
हो त्यही होला, अब के गर्नु
त्यो एउटा बाहना मात्रै होला, भाइ बहिनी टन्न खान नपाएर होला उता गएको।
होला।
अब मायाले अब पिर नमान्नु बा, अब दुःख सुख गरेर बाउ छोरा मिलेर भए पनि अब खाउँला नि दुई छाक त है बा है।
ल ल अब ल ल ल ल गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ।
अलिअलि पैसा ल्याइहाले अब त्यो
अब अहिले पैसाले खेती यसो ज्याला पानी गरौँला खाउँला।
गरौँला है।
अब यसो खेताला सेताला नि खोज्नु पऱ्यो आफूले नभ्याएपछि होइन।
हुन्छ नि बा, हुन्छ
अब खेतीपाती गरेर खाउँ न, अब बाउ छोरा मिलेर अब के गर्ने त।
हुन्छ बा, हुन्छ। ल सुत्नु जाउँ नि त बा है। मलाई नि थकाइ लागिरहेको क्या, उहाँ हिँड्दै आएको अनि टाउको नि दुखिरहेको थियो।
ल ल ल
अस्ति त्यहाँ उता पानी उमा के त्यो वैद्य धारा भन्ने छ नि उहाँ माथि, त्यहाँ वैद्य धारामा आएर टक्क पानी खाएर मुख धोएपछि चट्टै बिजो पनि।
हो ल हेर त्यहाँ, त्यही भएर बैदी धारा भनेको नि त्यसलाई।
त्यो हजुरले भन्नुहुन्थ्यो नि अस्ति नै त्यहाँ गएर बिसो भए भनेर, अनि त्यहाँ खाएपछि मलाई टक्कै बिसो भइहाल्यो नि।
अँ हो हो ल हेर त्यहाँ, हो हो ल जाउँ त जाउँ ल।
ल जाउँ बा, जाउँ जाउँ, ल जाउँ जाउँ, ल
अब गएर सुतौँ, के गरौँ।
ल ल बा हिँड्नु हिँड्नु, म बत्ती निभाएर आउँछु।
ढाड दुखिसक्यो।
ल ल बा जाउँ।
ए मणिराम दाइ कता?
म त अब घाँस पो जान ला त, बाख्रा पाठा बढी छन्, अब यसो घाँसपात त ल्याउनै पर्यो, के गर्नु।
भोलि पर्सि मुखिया बाको मकै गोड्न पर्ने छ। मलाई गाउँमा सबलाई भन्नु भनेका छन् मुखिया बाले, मकै गोड्न आउनु पर्यो, भोलि पर्सि आउनुपर्छ है।
मुख्य भएको मकै कहिले पर्सि गोड्ने रहेछ?
अँ भोलि पर्सि हो, पर्सि आए पनि हुन्छ।
ल ल आउनै पर्ला नि, अब मुख्य बाको मेला भनेपछि जानै पर्यो एक दिनलाई, अब के गर्नु, समस्या टारेर नै आउनै पर्यो। ल ल जो आयो नि एकजना आउला नि त है।
ल हुन्छ, आउनुपर्छ नि।
ल ल ल।
ल म अन्त नि त्यहाँ भन्नु छ, म माथि गएँ।